Hello guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज म चाहिँ हिजो चाहिँ अलिकति ढिलो भएको थियो क्या। म चाहिँ हिजो यहाँ पर जाँदाखेरि क्या म छ्यामाकोमा गएको कि रात पऱ्यो क्या, 9 बजी आएको क्या बेलुका। म के सोच्छु होला, मलाई त्यही डर भइरहेको छ होइन। तर जसले जेसुकै सुको सोचेको छैन, काममा गएको होइन, काममा जाँदा कहिले कहिले ढिलो भइहाल्छ होइन, तर मलाई त्यसमा केही छैन। अनि आज चाहिँ म बिहान टक्क उठेर अब भ्लग बनाउनु स्टार्ट गर्नु पऱ्यो नि, अब केही कन्टेन्ट नै छैन। अनि त्यही भएर मैले चाहिँ घरकै आज किचनी मेरो कामहरू चाहिँ म आज हजुरहरूलाई देखाउने छु। ओके बाई बाई। हेर्न हिजो यहाँनिर फेरि टक्कसँगले यो दिदीहरूले लगाइदिएको, यो मलाई लाउनु मन थिएन, यो उक्काएर फालिदिएको जस्तो यो के हो होइन, पुरा यो छक्का जस्तो छक्का जस्तो के हो होइन, मलाई थाहा छैन यो। अनि यो चाहिँ मैले त्यत्तिकै दिदीहरूले चाहिँ सिक्दै रहेछ क्या पार्लर, अनि त्यही भएर दिदीहरूले सिक्दै रहेछ नि, लगाइदिन्छु लगाइदिन्छु भनेर लगाइदिएको कस्तो हुन्छ भनेर अरू मेरो साथीले लगाएको थियो। फेरि मलाई चाहिँ हाँस उठ्यो क्या, यो चाहिँ मलाई एकदम, यो चाहिँ मैले उकाएर फालिदिने। यो चाहिँ फेरि यहीँ यो चाहिँ पाएँ यत्तिकै लगाइदिएको मात्र हो होइन, यो चाहिँ ओके फालिदिनुपर्छ। सो गाइस अब चाहिँ म मासतिर किचनतर्फ लाग्नुपर्छ। अब चाहिँ ट्याक्कसँगले खाना पकाउने हो, ठ्याक्क लगाएर अनि मुनिपट्टि एउटा बटन छ, त्यसलाई उँधो सारेर त्यहाँ बत्ती बल्छ। अनि मैले चाहिँ खाना बसाएँ। सो मैले तरकारीको लागि चाहिँ आलुको लागि भुजुरी बनाउनु भनेर चाहिँ रेडी गरेँ होइन। सो बोजूले चाहिँ तिते पकाउँदै थियो क्या, मैले चाहिँ तिते त्यहाँनिर काटिदिएको थिएँ, तिते पकाउँछु भन्नुभयो। अनि तिते बोजूले चलाउँदै हुनुहुन्छ। अनि म चाहिँ यो आलुको भुजुरी बनाएर टक्कसँगले आलु रेडी पारेँ होइन। अब आलुमा तासेर कहाँ भयो त, अनि काट्नु पनि पऱ्यो होइन। अनि मैले चाहिँ अनि चपिङ बोर्डमा टक्क आलु राखेर check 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 काटेँ, टक्कसँगले काटेर चाहिँ रेडी पनि बनाएँ। सो आलु पनि मैले तेलमा लाएँ। सो मैले आलुको भुजुरी पनि टक्कसँगले बनाएँ। अब आलुको भुजुरी मात्र बनाएर हुँदैन होइन, टक्कसँगले अब चाहिँ बोजूको लागि पनि तिते करेला काटिएको थियो, त्यो पनि पकाउनु पर्ने छ। ओके गाइस, त्यहाँ परतिर फेरि टक्कले तिते करेला बसाउँछु। सो बोजूको लागि चाहिँ मैले तिते करेला पनि टक्कसँगले फ्राई गरेँ।
फाइनली फेरि बोजूले अचार खाने भन्नुभयो क्या, अलिक पिरो चाहिँ खान्न, धेरै पिरो चाहिँ खान्न, तर अलिअलि पिरो चाहिँ खानुहुन्छ कि।
अब यो चाहिँ फेरि पाक्न लाग्यो।
तर अनि मैले चाहिँ टक्क यो फेरि यो नङ पालिस चाहिँ फेरि टक्कसँगले यो नङ चाहिँ फेरि यसले नङ पालिस लगाइदिएछ क्या, मैले नलाउनु भनेको फेरि लगाइदिएछ राति झुकाएर भनेर।
अब पाकिसक्यो भन्दा नि हुन्छ। यो चाहिँ बोजूको लागि खाना।
सो अब चाहिँ यो मैले चाहिँ यो चाहिँ अचार बनाउनुको लागि रेडी गर्दैछु टमाटर। फेरि यो एउटा मलाई, यो बोजूलाई, यो काकालाई, तर होइन यस्तो धेरै पनि हुँदैन, धेरै हुन्छ नि त, तर पनि भरे बेलुकाको लागि खानुपर्छ। फेरि यहाँ चाहिँ कस्तो हुन्छ भने अब यहाँ चाहिँ यता चाहिँ मैले तरकारी बनाएको छु, यता टमाटर, अनि यता मैले अघि कुकुरको लागि चाहिँ बनाइसकेँ, यसको लागि चाहिँ यो टाउको खुट्टाहरू बनाइसकेँ। सो मैले यता चाहिँ बोजूको लागि, है बोजूले चाहिँ खानु पनि भयो नि त, बोजूको लागि चाहिँ यहाँ रेडी छ तिते तिते होइन। फाइनली मैले यतापट्टि दाल पकाएको छु, यमी यमी। अनि त्यहाँदेखि अब मेरो लागि यहाँ टमाटर हुँदैछ, अब डढ्यो भने मलाई मार्नुहुन्छ फेरि डढ्यो भने। फाइनली मैले चाहिँ यसलाई डढाइसकेँ। अब यो डढाइसकेँ, यो डढाइसकेपछि चाहिँ टक्कसँगले अब यसलाई पिस्नुपर्छ। अनि पिसेर चाहिँ यसलाई अमिलोहरूसँग पिरो लाएर अचार बनाउँदा यो ओपी मिठो हुन्छ। यो चाहिँ अचारको लागि मैले रेडी पारेको। सो अब चाहिँ हामी अचारतर्फ लागौँ। फाइनली अब चाहिँ यसलाई थोरैसँगले चट्टसँगले नुन लगाउने, नुन लगाएपछि चाहिँ टक्क नुन लगाएपछि यसलाई थोरै यस्तो टक्कसँगले यसलाई चाहिँ
फाइनली मैले त्यसलाई अचार फिनिसकेँ। अब यो अचार फिनिसकेपछि चाहिँ यसमा चाहिँ फेरि अलिकति उयो लाउनु पर्ने हुन्छ। धनियाँ काटेको चाहिँ टक्क यसरीले यसलाई चाहिँ यो तर्फतिर मिक्स गरिदिने होइन, टक्कसँगले धनियाँलाई मिक्स गरिदिए, ए धनियाँ चाहिँ यो अचारमा मिक्स गरिदिने टक्कसँगले। लाग्दैन। हाँ? ल खा गोरी, खा त पनि छिटो खा। हलो हड्डीले सबै खाइन्छ नि, खान्छस् ल।
अब चाहिँ खाना खानु पर्यो। अनि खाना खाएर चाहिँ टक्कसँगले सबै सरसफाइ गर्नुपर्ने हुन्छ कि टक्क अब खाना खानु पर्यो बसेर भनेर चाहिँ मैले भातहरू पस्केँ, खानाहरू पस्केँ।
अब चाहिँ टक्कसँगले मैले सबै काम गरिसकेँ। यहाँ चाहिँ फाइनली मैले सब सफा गरिसकेँ, खाना पनि खाएर सफा गरिसकेर अब चाहिँ फेरि म टक्कसँगले यताबाट है किचनमा सफा गरिसकेर बाहिर टेबलतिर सफा गरेँ, खाने ठाउँतिर सफा गरेपछि चाहिँ टक्कसँगले। गाइस, यस्तै भ्लगहरू चाहिँ सो कहिले कहिले आइरहन्छ, सो सबैजना हेर्न आउनु होला। सो यस्तै भ्लग चाहिँ नेक्स्ट भ्लग आउनेछ। Okay, bye guys.